नेपाली कंग्रेसको संसदीय दलको नेतामा सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापा बीच प्रतिस्पर्धा हुने। थापाको प्रस्तावकमा डाक्टर कोइराला, समर्थकहरूमा धनराज, विश्वप्रकाश र प्रदीप पौडेल। भोलि बिहान 8 देखि 10 बजेसम्म मतदान हुने। सरकार गठन प्रक्रिया अन्यल बन्दै गएको एमाले अध्यक्ष ओलीको भनाई। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा धाँधली, बुथ कब्जाका गतिविधिले राज्य शक्तिको चरम दुरुपयोग भएको आरोप। मुलुकको व्यापार घाटा पछिल्लो 5 वर्षमा दोब्बरले वृद्धि। कृषिजन्य वस्तु, इन्धन, मोबाइल, सवारी साधन लगायत विलासिताका वस्तुहरूको आयात उच्च। थाइल्याण्डको समुद्री क्षेत्रमा डुबेको युद्धपोतको चालक दलका 4 जना सदस्यको शव फेला, 24 जना अझै बेपत्ता, उद्धार कार्य जारी। र कतार विश्वकपबाट लाभ लिन नपाएको फुटबलरहरूको गुनासो, भन्छन् प्रत्यक्ष खेल हेर्न एन्फाले पहल गरेन। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता। समाचार अब विस्तारमा।
संघीय संसदको पहिलो दल नेपाली कंग्रेसको संसदीय दलको निर्वाचन बुधबार हुँदैछ। नयाँ सरकार गठनका लागि गृह कार्य तीव्र भएका बेला कांग्रेस संसदीय दलको नेता चयन प्रक्रियालाई महत्वका साथ हेरिएको छ। वर्तमान सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको चुनौती सामना गर्न नयाँ पुस्ताका नेता महामन्त्री गगन थापा प्रतिस्पर्धामा उत्रिएका छन्। कांग्रेसमा बदलिएको परिस्थिति र समयलाई ध्यान दिँदै दलको नेतामा विकल्प खोज्नुपर्ने बहस चल्दै आएको छ। तर अहिलेको मतको अङ्कगणितलाई हेर्ने हो भने सभापति देउवा निकै बलिया देखिएका छन्।
संसदीय दलको नेता नै प्रधानमन्त्रीको उम्मेद्वार बन्ने प्रावधान भएकाले कंग्रेसमा दलको नेता चयन सधैँ चर्चा र चासोको विषय बन्ने गरेको छ। छैटौं पटक प्रधानमन्त्री बन्न पार्टीको संसदीय दलको नेताको चुनाव लड्दै गरेका शेरबहादुर देउवा पहिलो पटक आफूभन्दा 30 वर्ष कान्छा गगन थापासँग स्पर्धा गर्दैछन्। कंग्रेसमा सधैँ चल्ने गरेको नेतृत्वको पुस्तान्तरण अहिले नै सम्भव छ त? राजनैतिक विश्लेषक पुरुषोत्तम दाहाल उमेरका कारण नेतृत्व हस्तान्तरणको बहस थाल्नु गलत हुने तर्क गर्छन्।
नेपाली कंग्रेसको विगतलाई मूल्याङ्कन गर्ने हो भने, अहिलेको आवश्यकताको आधार खडा गर्ने हो भने कुन उमेरलाई कुन पुस्ताको भनेर मान्ने एउटा गम्भीर प्रश्न उठ्छ र यो सैद्धान्तिक प्रश्न भएर भोलि बहसमा जान्छ। जस्तो 29 वर्षको सांसदको अगाडि 40 वर्ष नागेको मान्छेहरू त उसको लागि त उमेर भएको मान्छे हो नि। तुलनात्मक रूपले 40-45 वर्षको अगाडि 55-60 को होला, 60 को अगाडि 70 को होला, 70 को अगाडि 75-80 को होला। त्यसकारणले यो उमेरसँग तुलना गरेर जुन मत बाँड्ने प्रयत्न भइरहेछ, हस्तान्तरण र पुस्तान्तरण कुरा, त्यो अत्यन्तै गलत। अहिले प्रवृत्तिगत परिवर्तन नगरिकन अनुहार वा उमेर मात्रै परिवर्तनको प्रश्न उठाउनु भनेको अरूलाई भ्रम दिने मात्रै कुरा हुन्छ।
संसदीय दलमा सांसदहरूको अङ्कगणित मुख्य आधार हुने हुँदा सभापति देउवाको पक्षमा मत बढी देखिन्छ। देउवाको पक्षमा समानुपातिक तर्फ 23 र प्रत्यक्षतर्फ देउवा सहित 29 सांसद छन्। त्यसमा पौडेल शशाङ्क समूहका 6 र प्रकाशमान सिंह विश्वप्रकाश शर्मा पक्षका 4 सांसद जोडिन्छन्। शर्माले थापालाई समर्थन गरेपछि उनको समूहका 3 जना देउवाको पक्षमा मतदान गर्ने आकलन भइरहेको छ। यसैलाई आधार मान्ने हो भने अहिले देउवाको पक्षमा 61 मत हुन्छ, जहाँ 89 सांसद मध्ये दलको नेता बन्न 50% मत कटाउनु पर्छ। 45 मत ल्याउने निर्वाचित हुनेछ। राजनीतिक विश्लेषक पुरञ्जन आचार्य कंग्रेसभित्र देउवाको विकल्प खोज्नु उनकै संरक्षण गरेको जस्तो देखिने बताउँछन्।
शेरबहादुरको विकल्प खोजौँ, विकल्प खोजौँ भनेर आज 5 वर्षदेखि देशले चाहिँ काङ्ग्रेसभित्र पनि यो बहस छलफल छ। तर यो बहस र छलफललाई चिरेर पनि चाहिँ अहिले आजको मितिमा मैले चाहिँ प्रष्ट रूपमा शेरबहादुरजीको कम्फर्टेबल बहुमत देख्दछु र त्यसलाई च्यालेन्ज गर्ने र त्यसलाई सिरियसली चाहिँ शेरबहादुरको विकल्प खोज्ने होइन कि शेरबहादुरलाई प्रोटेस्ट गर्नको लागि मात्रै उम्मेदवारीहरू भइरहेको छन् कि भन्ने मलाई लागेको छ।
संस्थापन पक्षबाट सभापति देउवा संसदीय नेतामा उम्मेद्वार हुँदा वरिष्ठ नेता रामचन्द्र पौडेलको प्रस्तावमा उपसभापति पूर्णबहादुर खड्काले समर्थन गरेका छन्। महामन्त्री थापाको पक्षमा डाक्टर शेखर कोइराला प्रस्तावक बस्दा उपसभापति धनराज गुरुङ, महामन्त्री विश्वप्रकाश शर्मा र प्रदीप पौडेल समर्थक छन्।
देउबालाई पौडेल, शशाङ्क कोइराला र प्रकाशमान सिंहको प्रष्ट समर्थन देखिन्छ भने थापालाई संस्थापन इतरका केही नेता र कृष्ण प्रसाद सिटौला समूहका प्रदीप पौडेलको साथ छ। मुख्य गरी महामन्त्री शर्मा र युवा सांसदहरूको समर्थनमा हौसिएका थापा संसदीय दलको नेतामा नेतृत्व परिवर्तन हुँदा कंग्रेस र सिंगो राष्ट्रको हितमा रहने भन्दै सांसदहरूलाई कसैको दबावमा नपरी विवेक प्रयोग गर्न आग्रह गरिरहेका छन्। उनी भन्छन्,
नेपाली कंग्रेस पार्टीभित्र हामीहरू आफ्नो पार्टीको अन्तर पार्टी निर्वाचनमा पार्टीभित्रको हाम्रो आफ्नो महाधिवेशनको लामो प्रक्रियामा हाम्रो आफ्ना छनौटहरू हुन्छन् जुन स्वाभाविक हो। तर यो अहिलेको संसदीय दलको निर्वाचन भनेको पार्टीको आन्तरिक निर्वाचन होइन। हामी प्रत्येक जो यहाँ मतदाता भएर आएका छौँ, पार्टीका सदस्यहरूले छानेर हामी मतदाता भएको होइन, हामी आम जनताले छानेर मतदाता भएको। त्यसैले यो बेलामा मत हाल्ने सांसद हो, तर सांसदले प्रतिनिधित्व जनमतको गर्नुपर्छ, सांसदले प्रतिनिधित्व आफ्नो निर्वाचन क्षेत्रको आम मतदाताको गर्नुपर्छ। त्यो सुशासनको लागि र सुखद परिणामका निम्ति नेपाली कंग्रेसको नेतृत्वमा रहेको यो दाबी हो। यसका निम्ति सबै आग्रहबाट मुक्त भएर, सबै बन्धनबाट मुक्त भएर काङ्ग्रेसको भविष्यका निम्ति मत हाल्नुहुन्छ भन्ने कुराको विश्वास गर्छु।
संसदीय दलको नेताले पार्टीको संसदीय गतिविधिको नेतृत्व गर्दै प्रधानमन्त्रीको उम्मेद्वार हुने भएकाले पनि स्वाभाविक रूपमा विगतदेखि चल्दै आएको होडबाजीले यसपटक पनि निरन्तरता पाएको छ। कंग्रेसभित्र 14औं महाधिवेशनदेखि नै नेतृत्व हस्तान्तरणको बहस नभएको होइन, तर गुटगत राजनीतिको परम्पराले गर्दा नयाँ पुस्ता संसदीय बागडोरका लागि आउन निकै कडा मेहनत गर्नुपर्ने देखिएको छ। नेता चन्द्र भण्डारी भन्छन्,
समयले नयाँ मान्छे खोजिरहेको छ, तर हाम्रो स्ट्रक्चर पुरानो छ। अझ त्यसलाई समानुपातिक प्रणालीको कारणले जो पार्टी सभापति छ उनीहरूको बाहुल्यता छ। त्यसै कारणले गर्दा यसलाई फुकी फुकी कदम चाल्न पर्ने अवस्था छ।
संसदीय अभ्यासको परिचित र अनुभवी राजनीतिक शक्तिका रूपमा रहेको कंग्रेसभित्र संसदीय दलको नेतृत्व पाउनु कुनै सामान्य विषय होइन। सभापति एवं प्रधानमन्त्री देउबालाई चुनौती दिँदै संसदीय दलको नेता बन्ने दौडमा रहेका थापालाई आफ्ना गुटका नेताहरूलाई एउटै कित्तामा राख्न सक्ने अर्को चुनौती यथावत देखिएको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व।
एमाले अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनपछि सरकार गठन प्रक्रिया अन्यल बन्दै गएको टिप्पणी गर्नुभएको छ। एमालेबाट प्रतिनिधि सभा र प्रदेशसभामा निर्वाचित सांसदहरूलाई बधाई र शुभकामना दिन काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले सरकार गठनमा भद्दा अभ्यास भइरहेको बताउनुभयो। उहाँले एमाले बाहेकका दलहरू पदको लोभ तथा स्वार्थमा केन्द्रित बनेको उल्लेख गर्नुभयो। नेपालका राजनैतिक दलहरू आदर्श र नीति सम्मत चल्नु पर्ने भए पनि त्यसो हुन नसकेको अध्यक्ष ओलीको भनाइ थियो।
सरकार गठनको बारेमा बोल्न पनि सक्ने अवस्था कसैको छैन। कस्तो सरकार बन्छ, कसको नेतृत्वमा बन्छ, यो कसैले भन्न सक्छ? कस्तो अन्यलको लोकतन्त्रमा यस्तो अन्यल हुनु हुने होइन। लोकतन्त्रलाई कमजोर बनाएपछि अन्यलहरू सुरु भएको छ। आज राजनीतिक दल भनेको के हो, त्यसको परिभाषा नै अन्यल अस्पष्ट भएको छ। राजनीतिक दल भनेको एउटा आदर्श, एउटा उद्देश्य, एउटा विचार, त्यसको एउटा दर्शन हुन्छ, एउटा सिद्धान्त हुन्छ, त्यसका नीति कार्यक्रम हुन्छन्, त्यसका उद्देश्य हुन्छन्, त्यो कहाँ पुग्ने भन्ने त्यसको गन्तव्य हुन्छ, त्यसका कामहरू के के हुन्, त्यो के का हुन्छ र त्यस उद्देश्यमा राजनीतिक दल गठन भयो। म कसैलाई केही भन्न चाहन्न, तर आज दलहरू कसरी गठन, आदर्शमा होइन, उद्देश्यमा होइन, नीतिमा होइन, विचारमा होइन, केहीमा होइन, केमा गठन भएका छन्, केमा गठन।
एमाले अध्यक्ष ओलीले हालै सम्पन्न निर्वाचनमा धाँधली, बुथ कब्जाका गतिविधिले राज्य शक्तिको चरम दुरुपयोग भएको आरोप लगाउनुभयो। अध्यक्ष ओलीले निर्वाचनमा निर्वाचन आयोगको भूमिका समेत निष्पक्ष नभएको आक्षेप लगाउनुभयो। जनताले आफ्ना प्रतिनिधि छान्न पाउने अधिकार कतिपय ठाउँमा खोसिँदा पार्टीले अपेक्षाकृत मत पाउन नसकेको उहाँको भनाइ थियो। धाँधलीका बीच पनि एमाले सबै चक्रव्यूह तोडेर चुनावबाट लोकप्रिय मत प्राप्त गरेको उहाँले उल्लेख गर्नुभयो।
यस निर्वाचन मार्फत हाम्रो विजय फेरि पनि खोसिएको छ। राज्य सत्ता र शक्तिको चरम दुरुपयोग भयो, राज्यका विभिन्न अङ्गहरूको दुरुपयोग भयो, सार्वभौम सत्ता सम्पन्न जनताको सार्वभौम अधिकारमाथि हमला भयो। सार्वभौम जनताले आफ्ना प्रतिनिधि स्वतन्त्र ढङ्गले शान्तिपूर्ण वातावरणमा, निर्भय वातावरणमा छान्न पाउने अधिकार कतिपय ठाउँमा खोसिएको र वास्तवमा यो जनताको सार्वभौम सत्ता माथिको प्रहार, लोकतन्त्रमाथिको प्रहार, संविधानमाथिको प्रहार, कानुनमाथिको प्रहार हो, कानुनी राजमाथिको प्रहार हो। निर्वाचनको अर्थ त्यति बेर, महत्व त्यति बेर रहन्छ जति बेर निर्वाचन स्वतन्त्र र निष्पक्ष हुन्छ। तर यसपल्ट जनताको मताधिकार खोसियो।
सत्ता गठबन्धनका कारण व्यवस्थापिका र न्यायपालिका अकर्मण्यतातर्फ धकेलिएको उहाँको भनाइ थियो। राजनैतिक क्षेत्रमा अस्थिरता मौलाएको, सामाजिक तथा सांस्कृतिक विचलन आएको र अर्थतन्त्र धराशयी बन्दै गएको प्रति एमाले चिन्तित रहेको जिकिर गर्दै अध्यक्ष ओलीले देश र जनताका लागि डटेर काम गर्न नवनिर्वाचित सांसदहरूलाई निर्देश गर्नुभयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली संसदीय दलको नेतामा सर्वसम्मत चयन हुनुभएको छ। नवनिर्वाचित सांसदहरूको काठमाडौँमा आज बसेको बैठकले अध्यक्ष ओलीलाई सर्वसम्मत रूपमा दलको नेता चयन गरेको महासचिव शङ्कर पोखरेलले जानकारी दिनुभयो। गत मङ्सिर 4 मा सम्पन्न निर्वाचनमा एमाले प्रत्यक्षमा 44 र समानुपातिकतर्फ 34 गरी 78 सिटमा जित हात पारेको छ। प्रत्यक्षतर्फ दोस्रो स्थानमा रहेको एमाले समानुपातिकतर्फमै पहिलो दल बनेको थियो। एमाले समानुपातिकतर्फ पहिलो दल बन्दै 28,45,641 मत प्राप्त गरेको थियो। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन संसदीय दलको नेतामा चयन हुनुभएको छ। पार्टी कार्यालय धुमाराहीमा आज बसेको राप्रपाको संसदीय दलको बैठकले अध्यक्ष लिङ्गदेनलाई सर्वसम्मत चयन गरेको हो। राप्रपाको प्रत्यक्षतर्फ 7 र समानुपातिक निर्वाचन प्रणालीतर्फ 7 गरी कुल 14 सिट छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मुलुकको व्यापार घाटा पछिल्लो 5 वर्षमा दोब्बरले वृद्धि भएको छ। कृषिजन्य वस्तु, इन्धन, मोबाइल, सवारी साधन लगायत विलासिताका वस्तुहरूको आयात उच्च भएपछि व्यापार घाटा प्रत्येक वर्ष बढ्दो क्रममा छ। आन्तरिक उत्पादन हुन नसक्दा र निर्यात प्रवर्धनको योजना फितलो हुँदा मुलुकको परनिर्भरता प्रत्येक वर्ष बढ्दो क्रममा छ। व्यापार घाटाले बजेटकै आकार लिन थालेपछि सरकारवालाले चिन्ता व्यक्त गरेका छन्। एक रिपोर्ट।
5 वर्ष अघि मुलुकको व्यापार घाटा 8 खर्ब 55 अर्ब रुपैयाँ थियो। यो बढेर गत वर्ष 17 खर्ब 20 अर्ब रुपैयाँ पुग्यो। बजेटको अंश भन्दा पनि बढी व्यापार घाटाको अङ्क गत वर्ष देखियो। चालु वर्ष 16 खर्ब 32 अर्बको बजेटमा हालसम्म व्यापार घाटा 17 खर्ब 20 अर्ब पुगेको छ। सरकारले गत वर्ष कृषिजन्य वस्तुहरू मात्रै झण्डै 3 खर्ब रुपैयाँ बराबरको आयात गरेको थियो। मुलुकभित्र खपत हुने अधिकांश वस्तु तथा सेवा आयातमै निर्भर भएपछि व्यापार घाटा उच्च हुने गरेको सरकारी अधिकारीहरू नै स्वीकार्छन्। वाणिज्य मन्त्रालयका प्रवक्ता डाक्टर नारायण प्रसाद रेग्मी भन्छन्,
हाम्रो उपभोग गर्ने संस्कृति छ जुन त्यो पनि बढेको छ। केही औद्योगिक र मेटेरियल्सहरू पनि आएका छन्। डलरको फ्लक्चुएसनको कारणले पनि त्यस्तो हुन गएको हो। नेपालमा अब उत्पादन कम हुनु, खाद्य पदार्थ समेत आयात गरिनु, उद्योगका कच्चा पदार्थहरू सबै आयातमा भर पर्नु लगायतका कारणले आयात बढ्न गएको देखिन्छ।
निर्यात प्रवर्धन गर्ने रणनीतिक योजना बने पनि कार्यान्वयन पाटो फितलो हुँदा परिणाम आउन सकेको छैन। झण्डै 70% हिस्सा ओगटेको निजी क्षेत्रले समेत उत्पादन भन्दा व्यापारमै फाइदा देख्ने गरेको छ। कृषिको आधुनिकीकरण मार्फत आत्मनिर्भर अर्थतन्त्र, ऊर्जा, व्यापार, सेवा क्षेत्रको वृद्धि एवं पर्यटन मार्फत व्यापारको खाडल पुर्ने सरकारी रणनीति छ। तर त्यो कार्यान्वयनमा नआउँदा र अन्य नीतिगत अन्यलले गर्दा निर्यात प्रवर्धनमा अपेक्षा अनुसारको परिणाम आउन नसकेको उद्योग वाणिज्य महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठको तर्क छ।
हिजो गरेको निर्णय आज आउनेले फेरिन्छ भन्ने जब डर रहन्छ भनेपछि लगानी आउँदैन। लगानी ल्याउनको लागि त विदेशबाट आउने जुन चाहिँ वस्तुको माग्ने कुल कर भार नेपाली उद्योगको उत्पादनले चाहिँ त्योभन्दा कम मात्र कर तिरे पुग्छ भन्ने कुरोको सैद्धान्तिक रूपमा जम्मै पार्टीहरूले एग्री गर्नु पर्यो। यति भइदियो भने व्यवसायले उत्पादन बढाउनलाई कुनै पनि कसर बाँकी राख्दैन।
उच्च आयातले विदेशी विनिमय सञ्चितमै नकारात्मक असर गर्न थालेपछि सरकारले गत वैशाखदेखि केही वस्तुहरूको आयातमा प्रतिबन्ध लगायो। सञ्चितमा झिनो सुधार देखिएपछि सरकारले पुस 1 गतेदेखि पुनः सबै वस्तुको आयात खुल्ला गरेको छ। यसले व्यापार घाटा बढ्नेमा शङ्का छैन। रेमिटेन्सको कारण उपभोग्य क्षमतामा वृद्धि भएकाले पनि व्यापार घाटा आकाशिएको अर्थविदहरू बताउँछन्। अर्कोतर्फ आयातमा आधारित राजस्वको कारण पनि व्यापार घाटा प्रत्येक वर्ष बढ्ने क्रममा रहेको उनीहरूको तर्क छ। निर्यात प्रवर्धनको सम्भावना खोज्ने, आयातलाई प्रतिस्थापन गर्दै जाने ठोस नीति सरकारले नल्याएसम्म परिणाम हासिल नहुने अर्थविद एवं त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक डाक्टर रेशम थापाले बताए।
निर्यात गर्नलाई सम्भव भनेको हामीसँग इलेक्ट्रिसिटी मात्रै हो। अघि बिजुली उत्पादन गरेर त्यो बिजुली बेचेर अनि ठुलो मात्रामा निर्यातमा बढी जोड दिएर घटाउने उपाय थियो भने बिजुलीका गाडीहरू, बिजुली जन्य चुलोहरू अनि पेट्रोलियम पदार्थलाई विस्थापित गर्ने गरी बिजुली जन्य वस्तु तथा सेवाहरू हामीले प्रयोग गर्नमा हामीले बढाउन पाएको भएदेखि अरू आर्थिक क्रियाकलाप पनि यसले के गर्थ्यो होला भने चाहिँ बढाउँथ्यो होला। जस्तो
मुलुकमा झण्डै 10 खर्ब रुपैयाँ बराबरको निर्यात सम्भावना रहेको विभिन्न अध्ययनले देखाएका छन्। तर मुस्किलले 2 खर्ब हाराहारीमा मात्रै निर्यात हुन सकेको छ। चरम व्यापार घाटाले मुलुकको भुक्तानी सन्तुलनलाई नै गम्भीर असर गरिरहेको छ। रेमिटेन्सको भरमा मुलुक चलाउने प्रविधिले पनि उत्पादन वृद्धि र निर्यात प्रवर्धनमा अपेक्षित परिणाम आउन नसकेको सरोकारवालाले बताएका छन्। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
चितवनको नारायणगढ मुगलिन सडक खण्ड आजदेखि एक महिनासम्म दैनिक 4 घण्टा बन्द हुने भएको छ। मुगलिनदेखि नारायणगढ तर्फका 4वटा पुलहरू बनाउनका लागि बिहान 11 बजेदेखि 4 घण्टा सो सडक बन्द रहने नारायणगढ मुगलिन नागढुङ्गा सडक आयोजनाले जनाएको छ। एक महिनासम्म दैनिक 4 घण्टा सडक बन्द गरेर काम गर्ने आयोजनाका सूचना अधिकारी एवं इन्जिनियर कृष्ण आचार्यले बताउनुभयो। पुल बनाउन पहाड काट्नुपर्ने भएकाले सडक बन्द गर्नु परेको उहाँले जानकारी दिनुभयो। बाटो बन्द गर्दा एम्बुलेन्स, दमकल, शववाहन, सुरक्षाकर्मीका गाडी र अत्यावश्यक सेवाका गाडीलाई अनुकूलता हेरेर सडक वारपार गराउने व्यवस्था मिलाइएको छ।
माओवादी केन्द्रका उपमहासचिव तथा पूर्व मन्त्री वर्षमान पुन चीनमा उपचार गराएर स्वदेश फर्कनु भएको छ। स्वास्थ्यमा उल्लेख्य सुधार भएपछि पुन 3 सातापछि नेपाल फर्किनु भएको हो। उहाँ चाइना साउथर्न एयरलाइन्सको नियमित उडानबाट गुन्जाउ हुँदै अपराह्न 1 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुग्नु भएको थियो। वंशाणुगत जन्डिस पीडित पुन चुनावी धपडीका कारण रोग बल्झेपछि गत मंसिर 16मा नेपाली चिकित्सकहरूको परामर्शमा फलोअप उपचारका लागि चीन जानुभएको थियो। सेन्जेन प्रान्त स्थित थर्ड पिपल्स अस्पतालमा उहाँको उपचार भएको थियो।
टिप्परको ठक्करबाट एक बालिकाको मृत्यु भएपछि तनावग्रस्त बनेको सप्तरीको रूपनी क्षेत्रमा विरोधमा उत्रिएका प्रदर्शनकारीले भोलिसम्मका लागि आफ्नो विरोध स्थगित गरेका छन्। उनीहरूले विद्यार्थी र स्थानीयले टिप्पर चलाउँदा टाइम कार्ड लागू गर्नुपर्ने, मृतकलाई थप क्षतिपूर्ति दिनुपर्ने, चालकलाई ज्यान मुद्दामा कारवाही चलाउनुपर्ने लगायत विभिन्न 5 बुँदे माग राख्दै आजको प्रदर्शन रोकेको हाम्रा सहकर्मीले जनाएका छन्। आज बिहान ना 1 क 8542 नम्बरको टिप्परको ठक्करबाट रूपनी 1 की 12 वर्षीय रिता कुमारी यादवको मृत्यु भएको थियो। बालिकाको मृत्युपछि आक्रोशित स्थानीयको भिड नियन्त्रणका लागि प्रहरीले लाठीचार्ज गर्नुका साथै 8 राउन्ड अश्रु ग्यास र 13 राउन्ड रबरको गोली प्रहार गरेको थियो। घटनाका विषयमा भोलि बिहान 11 बजे जिल्ला प्रशासन कार्यालयमा थप छलफल हुने बताइएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। वैदेशिक रोजगारीमा गएका नेपाली श्रमिकले सामाजिक सुरक्षा कोषमा सरकारले तोकेको न्यूनतम आधारभूत पारिश्रमिकको 21.33% रकम योगदान गर्नुपर्ने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारमा रहेका अनौपचारिक क्षेत्रका श्रमिक र स्वरोजगारमा रहेका व्यक्तिको सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि 2079 पारित गर्दै सो व्यवस्था गरेको हो। आगामी वैशाख 1 गतेदेखि लागू हुने गरी सरकारले तोकेको मासिक न्यूनतम तलब 15,000 रुपैयाँको 21.33% रकम कोषमा जम्मा गर्नुपर्ने मन्त्रालयले जनाएको छ। योगदानकर्ताले औषधि उपचारमा एक आर्थिक वर्षमा 1 लाख रुपैयाँ खर्च पाउनेछन्। यस्तै दुर्घटनामा उपचार खर्च 7 लाख रुपैयाँ, काजक्रियामा 25,000 रुपैयाँ लगायत सुविधा पाउने सो कार्यविधिमा उल्लेख छ।
अब अन्तर्राष्ट्रिय समाचार। 2 दिन अघि थाइल्यान्डको समुद्री क्षेत्रमा डुबेको युद्धपोतका चालक दलका 4 जना सदस्यको शव फेला परेको छ। थाइल्यान्डको खाडी क्षेत्रको दक्षिण पूर्वी तटमा आएको समुद्री आँधीमा परी 105 जना चालक दल बोकेको HTMS सुखाथोई डुबेको थियो। उद्धारकर्ताले अहिलेसम्म 77 जनालाई सकुशल उद्धार गरेको छ। अझै 24 जना हराइरहेका छन्। थाई नौसेना र वायुसेनाले 4 नौसेना जहाज र स्क्यान गर्न हेलिकप्टर प्रयोग गरी खोजी पुनः सुरु गरेको छ। फेला परेका नाविकहरू पनि थकित र केही बेहोस रहेको बताइएको छ।
युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बाखमुतको अघोषित भ्रमण गर्नुभएको छ। युक्रेनी र रुसी सेनाबीच लामो समयदेखि द्वन्द्वग्रस्त सो क्षेत्रमा राष्ट्रपति जेलेन्स्कीले भ्रमण गर्नुभएको बीबीसीले जनाएको छ। राष्ट्रपति जेलेन्स्कीले सेनालाई भेट्नुका साथै सैनिकहरूलाई पुरस्कार समेत हस्तान्तरण गर्नुभएको अधिकारीहरूले जनाएका छन्। महिनौदेखि बाखमुत, डोनेस्क क्षेत्र रुसी सेनाका लागि प्रमुख निशाना बनेको छ। ती सहरहरू क्षतिग्रस्त बनेका छन्। पछिल्लो समय ती क्षेत्रमा युक्रेनी सेनाले रुसी सेनालाई रोक्न सफल भएको छ। बाखमुत महिनौदेखि रुसी अभियानको केन्द्रबिन्दु बनेको छ। मस्कोले सो क्षेत्र कब्जा गर्न ठूलो स्रोत साधन खर्च गरेको छ।
अब खेल समाचार। खेलतर्फ सबैभन्दा लोकप्रिय मध्ये पर्छ फुटबल। यसलाई मन पराउने, हेर्ने र चासो लिनेको उमेरमा कुनै हद छैन। बालबालिका, युवा युवती, वृद्ध वृद्धा सबैका बीच त्यत्तिकै लोकप्रिय छ फुटबल। विश्व फुटबलको महासंग्राम फिफा विश्वकप 2022 को यो पटक घरेलु भूमिबाट नजिक कतारमा आयोजना भयो। यस हिसाबले पनि थुप्रै नेपालीले विश्वकप प्रत्यक्ष हेर्ने अवसर पाए। अखिल नेपाल फुटबल संघ एन्फाका पदाधिकारी, व्यवस्थापकहरू पनि पुगे, तर फुटबलसँगै जोडिएका राष्ट्रिय टोलीका खेलाडीहरूको उपस्थिति भने कतारमा देखिएन।
फुटबलसँग साइनो सम्बन्ध नभएकाहरू पनि कतार पुग्दा फुटबलमै रगत पसिना बगाएकाहरूलाई एन्फाको व्यवस्था बिझाएको छ।
कान्तिपुर सविस्तार।
फुटबलको महाकुम्भ फिफा विश्वकपको चर्चा नेपालमा अलि अघिबाटै चलेको थियो। एक महिना चलेको विश्व फुटबलको महासंग्रामको रनको अन्यन्त्र जस्तै नेपालमा पनि देखिनु स्वाभाविक थियो। सामाजिक सञ्जालमा फुटबलका फ्यानहरूले आफूलाई मनपर्ने देशको समर्थनबारे थुप्रै विचार पोखे। प्रतिनिधि तथा प्रदेशसभाको चुनावकै दिनदेखि विश्वकप सुरु भयो। चिया पसल तथा सामाजिक सञ्जालमा चुनाव सँगसँगै विश्वकपबारे पनि चर्चा चले। गत आइतबार फ्रान्सलाई टाई ब्रेकरमा 4-2 ले स्तब्ध पार्दै कतार विश्वकपको उपाधि अर्जेन्टिनाले चुम्यो। अर्जेन्टाइन फुटबलर लियोनल मेसीको जादुई खेलका कारण नेपालमा अर्जेन्टिनाका फ्यान धेरै छन् भन्दा फरक नपर्ला। यसपटक विश्वकपको फाइनल खेल इतिहासकै उत्कृष्ट बन्यो, तर नेपाली राष्ट्रिय फुटबल टिमका खेलाडीहरू भने विश्वकप हेर्न कतार पुगेको देखिएन। विश्वकपमा नेपालको सहभागिता नभए पनि अन्तर्राष्ट्रिय खेलाडीका खेल हेरेर केही सिक्ने मौका भने पक्कै थियो। विश्वकप प्रत्यक्ष हेर्नका लागि सम्बन्धित निकायले पहल नगरेको र एन्फाले पनि कुनै प्रस्ताव नगरेको खेलाडीहरूको गुनासो छ। राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान हरि खड्का भन्छन्,
सम्बन्धित निकायले चाहिँ बाटो कोरिदिनु पर्ने ठाउँमा त्यो नभएको कारणले दुःख लागेको छ। अहिलेसम्म प्रस्ताव आएको भए त हामी पनि त्यसमा चाहिँ अगाडि बढ्थ्यौँ होला होइन, प्रस्ताव नआएकै कारण हो। म मात्रै होइन, अरू दिग्गज खेलाडीहरू पनि हुनुहुन्थ्यो नि त। अब समान खेलाडीहरू हुनुहुन्छ जसले चाहिँ आफ्नो देशलाई लिड गरिरहेको हुन्छ, उहाँहरू पनि जान पायो भने केही कुराहरू त्यहाँको व्यवस्थापनदेखि लिएर होइन, टेक्निकल, ट्याक्टिकल, खेलाडीलाई सम्मान गर्ने पाटोमा चाहिँ न राज्य चाहिँ प्रत्यक्ष रूपमा लाग्छ न सम्बन्धित निकाय।
विश्वभरका चर्चित फुटबलरहरू आफ्ना देशको समर्थनका लागि कतार पुगे। जुन देशको खेल चलिरहेथ्यो त्यस देशका पूर्व खेलाडीहरू भिआइपी प्याराफिटमा बसी प्रत्यक्ष फुटबलको मजा लिइरहेको देखियो। फुटबलको महाकुम्भ प्रत्यक्ष हेर्ने इच्छा कसलाई पो नहोला र फिफासँग कतार विश्वकपका 290 वटा टिकट खरिद गरेको एन्फाले जनाएको छ। सो टिकट विभिन्न क्लब, खेल संघ तथा खेलाडीहरूलाई एन्फाले बिक्री गरेको थियो। विश्वकप हेर्न एन्फाले नै सबै खर्च बेहोर्न नसक्ने हुँदा खेलाडीहरूबाट आधा खर्च बेहोर्ने कुनै प्रस्ताव नआएको एन्फाले जनाएको छ। एन्फाका महासचिव किरण राई भन्छन्,
हामीले किनेर ल्याएका हौँ, फ्री टिकट हुँदैन। पहिलो कुरा टिकट आइसकेपछि हामीले अब खेलाडीहरू लगायत सबैलाई यति दिनभित्र टिकट चाहिन्छ भने भन्नुहोस् भनेर भने, तर अब आउनेहरू आउनुभयो, लिनेले लिनुभयो, कतिपयले लिनु भएन। प्लेयरहरू चाहिँ त्यो प्रस्ताव पनि आएन, टिकट माग पनि भएन। एन्फाले नै सबै खर्च गरेर लाने सम्भवै थिएन, एन्फाको तर्फबाट लाने कुरा सम्भव भएन। खेलाडीहरू आफै जाने कुरा पनि अब प्रस्ताव आएन।
घरै नजिक आयोजना भएको फुटबलको महाकुम्भको लाभ लिनबाट नेपाल वञ्चित भएको विश्लेषकहरू बताउँछन्, किनभने आगामी संस्करणको विश्वकप अमेरिका, क्यानाडा र मेक्सिकोमा आयोजना हुँदैछ। व्यवस्थापकीय हिसाबले पनि नेपाललाई कतार विश्वकप आयोजनाको अनुभव बटुल्ने मौका थियो। त्यो अनुभव बटुल्न एन्फाका पदाधिकारी तथा व्यवस्थापक र उनीहरूका आसेपासेहरू मात्रै सामेल भए। फुटबलसँग जोडिएका खेलाडी र फुटबलमै काम गरिरहेकाहरूको उपस्थिति कतारमा देखिएन। एन्फा र खेलाडीबीच समन्वय अभावका कारण एकले अर्कोलाई दोषी देखेको बताउँछन् फुटबल विश्लेषक सञ्जीव मिश्र।
वर्ल्ड कप खेल्ने लेजेन्ड प्लेयरहरूलाई चाहिँ फिफाले आफै इन्भाइट गरेको थियो, न कि कुनै फुटबल फेडरेसनले पठाएको थियो। एन्फाको पदाधिकारीहरू मात्र गयो, खेलाडीहरू जान पाएन भन्ने कुरा अब व्यापक भएको छ अहिले होइन। म आफै पनि एन्फाबाट गएको होइन। एन्फाले कसरी वर्गीकरण गर्यो होइन, त्यो कुरा चाहिँ मलाई थाहा भएन। खेलाडीहरूले पनि प्रत्यक्ष गरेर त्यहाँ हेर्न पाएको हो भने राम्रो हुन्थ्यो।
विश्वकप आयोजनाको सवालमा एउटा विशाल खेल प्रतियोगिताका रूपमा यसलाई सफल बनाउन कतारले निकै मेहनत गरेको देखियो। त्यसबाट कतारले मात्रै होइन, एसियाले पनि गर्व गर्ने माहौल बन्यो। बनेन त केवल नेपाली फुटबल कर्ममा आफ्नो रगत पसिना बगाएका खेलाडीहरूले त्यो क्षणको साक्षी बन्ने अवसर। एसियामा आयोजना भएको विश्वकप विवाद रहित सम्पन्न भयो। कतार विश्वकपलाई यो तहसम्म ल्याउन कैयौं नेपालीहरूले जीवन नै गुमाएका छन्। आप्रवासी कामदार प्रतिको व्यवहारलाई लिएर कतारमाथि प्रश्न नउठेको भने होइन। कतार विश्वकपमा कतिपय कुरामा विवाद उठे पनि फुटबलको कलात्मकताले त्यो सबै कुरा ओझेलमा पार्यो, किनभने विश्वमा फुटबलले बोल्ने भाषा जहिले पनि सन्तुष्टिको हुन्छ, खुसीको हुन्छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
बंगलादेशको ढाकामा हुने Bangabandhu Asian under 23 Central Asian Zone अन्तर्राष्ट्रिय पुरुष भलिबल च्याम्पियनसिपमा भाग लिन नेपाली राष्ट्रिय भलिबल टोली आज त्यसतर्फ प्रस्थान गरेको छ। पर्सि बिहिबारबाट सुरु हुने च्याम्पियनसिप पुस 11 गतेसम्म हुनेछ। राउन्ड रोबिनका आधारमा हुने च्याम्पियनसिपमा नेपालसँगै आयोजक बंगलादेश, श्रीलंका र किर्गिस्तान गरी 4 टोलीले प्रतिस्पर्धा गर्नेछन्। नेपालले उद्घाटन खेलमा बंगलादेशसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। यसैबीच सेन्ट्रल एसिया भलिबल एसोसिएसनले पहिलो पटक आयोजना गर्न लागेको काबा Central Asia Volleyball Association beach भलिबलमा भाग लिन राष्ट्रिय महिला तथा पुरुष भलिबल टोली आगामी पुस 11 गते बंगलादेश प्रस्थान गर्ने नेपाल भलिबल संघले जनाएको छ। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। नेपाली कंग्रेसको संसदीय दलको नेतामा सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापा बीच प्रतिस्पर्धा हुने। थापाको प्रस्तावकमा डाक्टर कोइराला, समर्थकहरूमा धनराज विश्वप्रकाश र प्रदीप पौडेल। भोलि बिहान 8 देखि 10 बजेसम्म मतदान हुने। सरकार गठन प्रक्रिया अन्यल बन्दै गएको एमाले अध्यक्ष ओलीको भनाई। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा धाँधली, बुथ कब्जाका गतिविधिले राज्य शक्तिको चरम दुरुपयोग भएको आरोप। मुलुकको व्यापार घाटा पछिल्लो 5 वर्षमा दोब्बरले वृद्धि। कृषिजन्य वस्तु, इन्धन, मोबाइल, सवारी साधन लगायत विलासिताका वस्तुहरूको आयात उच्च। थाइल्याण्डको समुद्री क्षेत्रमा डुबेको युद्धपोतको चालक दलका 4 जना सदस्यको शव फेला, 24 जना अझै बेपत्ता, उद्धार कार्य जारी। र कतार विश्वकपबाट लाभ लिन नपाएको फुटबलरहरूको गुनासो, भन्छन् प्रत्यक्ष खेल हेर्न एन्फाले पहल गरेन। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।